सो उहाँ चाहिँ मेरो ड्याडी हुनुहुन्छ र ड्याडीको चाहिँ यहाँ हेर्नु न ल, जस यो तपाईँहरूलाई चाहिँ यो लाइपोमा यहाँ छ, त्यस पछि एउटा अर्को पनि यतापट्टि छ है, अनि त्यस पछाडि यता पनि लाइपोमा छ है, टन्नै लाइपोमाहरू छ। सो लाइपोमा भनेको मैले पहिला पनि भिडियो बनाएको थिएँ, त्यो एउटा बोसोको डल्लो हो होइन, खासै त्यसको आउने कज हुँदैन युजली। अब जेनेटिक्स जस्तै ड्याडीको छ भने मलाई हुनसक्ने, मेरो दिदीहरूलाई हुनसक्ने चान्सेस भयो भनेदेखि चाहिँ अरू खासै त्यस्तो स्पेसिफिक कज हुँदैन लाइपोमा आउनुको चाहिँ होइन। अनि त्यही भएर ड्याडीको छ, पहिला चाहिँ यहाँनिर थियो, अनि जुन चाहिँ चिरा देख्नु भएको छ नि यहाँ ठुलो धेरै अप्ठ्यारो नै भएको कारणले गर्दाखेरि अपरेसन गर्नुभएको ड्याडीले। बट then अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि यसको उपचार के हुन्छ भनेदेखि तपाईँले अपरेसन नै गरिहाल्नुपर्छ भन्ने छैन। तपाईँलाई समस्या दियो, गाह्रो दियो, जोर्नीहरूमा छ, दायाँ बायाँ छ भने चाहिँ निकाल्न मिल्छ, नभए यस्तो त्यस्तो क्यान्सरहरू पनि होइन यो, र तपाईँहरूलाई त्यस्तो खासै शरीरमा अरू रोगहरू जस्तो फरक पार्ने पनि होइन। जस्ट यो बाहिर यसरी डल्लो देखिन्छ, बोसोकै डल्लो हो र ड्याडीको चाहिँ टन्नै छ है।
खासै दुख्दा पनि दुख्दैन यसले। समय अनुसार चाहिँ हल्का बढ्दै जाने चाहिँ हुँदो रहेछ। पहिला पनि मैले अलिक अप्ठ्यारो जस्तो महसुस अलिक ठुलो भएको हुनाले यो एक ठाउँमा प्लस यहाँ निकालेको जस्ट यसको तल पनि यसरी आइरहेछ, तर मलाई अप्ठ्यारो दुख्ने ओर्ने यतार उतार चाहिँ खासै केही छैन।
त्यस्तो हुँदा पनि हुँदैन, तर यसको उपचार भनेकै त्यस्तो वेट एन्ड वाच हो, एकदम गाह्रो छ भने मात्रै निकाल्ने हो।
खासै त्यस्तो।
अब यस्तो आत्तिन चाहिँ पर्दैन तपाईँहरूको छ भनेदेखि चाहिँ यही जानकारी दिनको लागि आएको। अहिलेको लागि stay healthy, stay happy, enjoy life. होइन ड्याडी?
Bye bye.